अपरेसन गर्न कुर्नु पर्दैन। हरेक जिल्ला अस्पतालहरूलाई हामीले मेडिकल कलेज बनाउँछौँ। इन्डियाका र चाइनाका विद्यार्थी ल्याएर, विदेशका विद्यार्थी ल्याएर उनीहरूसँग पैसा लिन्छौँ। हरेक जिल्लामा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत, अध्यात्म कलेजहरू खोलेर विदेशका विद्यार्थी र विदेशका स्टुडेन्टलाई पैसा लिएर, विदेशका बिरामीसँग पैसा लिएर सारा नेपालीलाई हामीले फ्री गर्छौँ। प्राइभेटहरूलाई पनि हामीले बचाउँछौँ, उनीहरूलाई पनि हामीले तिरस्कार गर्दैनौँ र हरेक वर्ष 10% राष्ट्रियकरण गरेर 10 वर्षमा पुरा राष्ट्रियकरण गर्छौँ। मुख्य जिम्मा मेरो डाक्टर भएको नाताले स्वास्थ्य मैले घर घरै पुर्याउनेछौँ। हामीले टेलिमेडिसिन सेटअपहरू बनाउँछौँ, हरेक घर घरै हामीले डाक्टर पुर्याउँछौँ। प्रत्येक जिल्लामा मेडिकल कलेज भइसकेपछि विशेषज्ञ सेवा सबैतिर पाए, होइन, क्यान्सरको सेवा, उपचार, न्युरोको सेवा, सबै सेवा गाउँ गाउँमा पाए। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ भएका सम्पूर्ण अस्पतालहरू, त्यहाँ भएका सबै कुराहरू चले। उपचार गर्न कसैलाई प्रादेशिक अस्पताल आउनु परेन, कसैलाई काठमाडौँ आउनु परेन र एक वर्षभित्र हामीले स्वास्थ्यमा टेलिमेडिसिन सेटअप राखेर टेलिमेडिसिनबाट चाहिँ हुम्ला, जुम्ला, दार्चुलाका बिरामीहरू एकचोटि त काठमाडौँ हामीलाई देखाउन आयो, फेरि तपाईँलाई निद्रा लाग्यो कि लागेन भनेर सोध्न काठमाडौँ आउनु पर्दैन। हामीले गाउँ गाउँमै घर घरै पुऱ्याउँछौँ, मोबाइलमै पुऱ्याउँछौँ, अनलाइनमै पुऱ्याउँछौँ, ताकि बिरामीहरूले घर घरमै सेवा पाउन्, त्यो पनि निःशुल्क पुऱ्याउँछौँ भन्ने बाचा म यहीँबाट गर्न चाहन्छु। नेपालको शिक्षामा अहिले 3 देखि 4 करोड मात्रै बजेट छ। हाम्रो बजेटै गलत छ साथी। पहिला सुरु हाम्रो बजेट असारे बजेट हुँदैन। हामीले बजेट कहिले ल्याउँछौँ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा ल्याउँछौँ, तिहारको 2 दिन अगाडि, ताकि महालक्ष्मीको आशीर्वाद लिएर महालक्ष्मीलाई बजेट दिने तरिकाले हामीले गर्छौँ। त्यतिखेर हामीले बजेटमा के हुन्छ भन्दाखेरि चाहिँ अरू देशको बजेट चाहिँ सरप्लस बजेट हुन्छ। सपोज देशमा चाहिँ 20 खरब पैसा छ भने होइन, त्यहाँ चाहिँ 18, 15, 20 खरबको, 15, 18 खरबको बजेट हुन्छ। हाम्रोमा सर माइनस बजेट हुन्छ। हाम्रो बजेटमा कतिको हुन्छ? 15, 16 खरबको हुन्छ। पैसा कति हुन्छ? 10 खरब हुन्छ। यताबाट माग्छु, यताबाट माग्छु, यताबाट माग्छु र खर्च चलाउँछु खालको बजेट हुन्छ कि हो। त्यो चाहिँ गर्दैनौँ हामीले, सरप्लस बजेट ल्याउँछ एउटा कुरा। अर्को कुरा, संसारको बजेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ 30% चाहिँ अपरेसन कस्ट हुन्छ, 70% विकास बजेट हुन्छ कि खास रियल विकास मोडलमा चाहिँ। हाम्रो देशको बजेट कस्तो हुन्छ भन्दाखेरि 70% खर्च हुन्छ, 30% मात्रै विकास हुन्छ कि होइन। त्यही भएर हाम्रो बजेटमा चाहिँ हामीले यो प्रदेशको कटौती होइन, यो अनेक तरिकाले गर्दाखेरि हामीले कटौती गरेर हामीले कर्मचारीको कस्ट 30% र विकास बजेट हामीले 70% गराउने बाचा पनि म यहीँबाट गर्न चाहन्छु होइन। अब हाम्रो शिक्षा भनेको नेपाल भनेको यस्तो देश हो रे, त्यहाँ त बुद्ध जस्तै भइन्छ रे पढ्यो भने, त्यहाँ पढ्यो भने त शिव जस्तै भइन्छ रे, त्यहाँ पढ्यो भने त ऋषिमुनि जस्तै भइन्छ रे, विश्व ब्रह्माण्ड अन्तरिक्ष सबैतिरको ज्ञान हुन्छ रे भनेर चाहिँ हामीले त्यो अनुसारको चाहिँ हामीले कामहरू गर्नेछौँ होइन। र त्यसका लागि चाहिँ हामीले पाठ्यक्रम परिवर्तन साह्रै आवश्यक छ। अहिलेको शिक्षा भनेको एसुकुल हो। हाम्रो गुरुकुल पढाइलाई मारेर एसुकुल ल्याएर एसुकुल एसुकुल भन्दा स्कुल स्कुल भएको हो है। त्यसरी चाहिँ हाम्रो चाहिँ अमेरिका र अस्ट्रेलियाको लागि हामीले दास पैदा गरिरहेको छौँ हाम्रो विद्यालयबाट, हाम्रो स्कुलहरूबाट है। त्यही भएर चाहिँ हामीले नेपालको स्वधर्म, नेपालको एग्रिकल्चर, नेपालको कृषि, नेपालको पर्यटन, नेपालको इतिहास कहिले पढ्दै पढेनौँ। हामीले हप्तामा 2 दिन मात्र विद्यालय जानुपर्छ, हाम्रो 3 दिन प्र्याक्टिकल हुन्छ र 2 दिन छुट्टी हुन्छ है त। हाम्रो सरकार आइसके पछाडि, हामी प्रधानमन्त्री भइसके पछाडि, हाम्रो सत्ता आइसके पछाडि चाहिँ हामीले हप्ताको 2 दिन सबैलाई छुट्टी दिन्छौँ। 2 दिन विद्यालयमा जाने हो, 2 दिन कार्यालयमा जाने हो, कर्मचारीहरू पनि 3 दिन फिल्डमा जाने हो, कहिले खेत रोप्न जाने हो विद्यार्थीहरू, कहिले अस्पतालमा उपचार प्रेसर नाप्न सिक्न जाने हो, कहिले विज्ञान ल्याबमा गएर र घडी बनाउन सिक्ने हो, कहिले मोबाइल बनाउन सिक्ने हो, कहिले उद्योगमा गएर रोटी बनाउन सिक्ने हो, कहिले उद्योगमा गएर गिलास बनाउन सिक्ने हो, कहिले उद्योगमा गएर के बनाउन सिक्ने हो। 3 दिन प्र्याक्टिकल हुन्छ, 2 दिन थ्योरी स्कुलमा हुन्छ र 2 दिन छुट्टी हुन्छ। बच्चा बच्चीहरूलाई ढुक्क हुने, तनाव बढी दिइसके, यति धेरै तनाव दिने होइन हाम्रो बालबालिकालाई। 5 कक्षामा पढ्दा ज्यान पाल्न सक्ने, 10 कक्षामा पढ्दा परिवार पाल्न सक्ने शिक्षा हामीले बनाउँछौँ। र हाम्रो शिक्षामा चाहिँ 8 कक्षादेखि 12 कक्षासम्म आर्मी ट्रेनिङ कम्पलसरी हुन्छ। अहिले पनि इन्डिया हामीले बचाइदिनु परेको छ। अस्ति एउटा इन्डियन नेता ल्याएर तेरो देशमा एयरफोर्स ल्यायो भने के गर्छस् भन्दै थियो। तेरै देश हामीले बचाइदिनु परेको छ, तेरै एयरफोर्समा हामीले हेरिदिनु परेको छ, ब्रिटिस आर्मी हामीले बनाइदिनु परेको छ, उता उसको देश हामीले बचाइदिनु परेको छ, सिङ्गापुर हामीले बचाइदिनु परेको छ, अमेरिकन आर्मी हामीले बचाइदिनु परेको छ, लेबनान सुडान गएर हाम्रा दाजुभाइले बचाइदिनु परेको छ। भनिसकेपछि हाम्रो पहिचान भनेको एकता हो साथी हो, हाम्रो पहिचान भनेको वीरता हो। हामी संसार बचाउन आएका हौँ, संसारभरि सत्य र शान्ति फैलाउन आएका हौँ, हामी कमजोर छैनौँ है त साथी हो है। त्यही भएर हरेक नेपाली भनेका सेना हुन् भनेर चिनाउनका लागि 8 देखि 12 कक्षासम्म आर्मी ट्रेनिङ कम्पलसरी, मिनिमम 3 महिना म्याक्सिमम 18 महिनासम्मको आर्मी ट्रेनिङ हामीले विद्यालयमै दिन्छौँ आउने पुस्ताका लागि, ताकि कोही पनि नेपालीहरूलाई कसैले आँखा लाउने प्रयास नगरोस्, लड्न सकुन्, सेल्फ डिफेन्स गर्न सकुन् होइन। त्यो खालको हामीले व्यवस्थाहरू गरेका छौँ।
नेपालको न्याय नपाए यो जानु भनेर हामीले सुरक्षामा पनि हाम्रो कुराहरू छ है। अब के छ भन्दाखेरि प्रहरीको हरि हुनु पर्यो साथी हो, 1 लाख तलब ग्यारेन्टी भयो है, डाक्टरको, स्वास्थ्यकर्मीको भनौँ न, अर्को भनेको पत्रकारको, सुरक्षाकर्मीको र सरसफाइकर्मीको। तपाईँहरू ढुक्क हुनु होला, किन भन्दा तपाईँहरूले 24 घन्टा काम गर्नुहुन्छ, अरूले गर्दैनन् नि त। तपाईँहरूले आपद विपद हरेक बेला काम गर्नुहुन्छ, दसैँ तिहार एक दिन पनि छुट्टी हुँदैन, हामीलाई पनि हुँदैन छुट्टी कहिले, कोही न कोही त बस्नु पर्यो, पालो पालो गरेर हामी जाने हो। त्यही भएर सबभन्दा धेरै जोखिम पनि सुरक्षाकर्मीलाई नै हुन्छ, सबभन्दा बढी जोखिम पत्रकारलाई नै हुन्छ, सबभन्दा बढी जोखिम सरसफाइकर्मी र हामीलाई नै हुन्छ होइन। चाहे कोरोना होस्, हामी कोही रोकिन पायौँ पाएनौँ नि त, गर्नु पर्यो नि त। त्यही भएर यो चारवटा पेसा भनेको विशेष पेसा हुन्, यिनीहरूलाई मैले 1 लाख तलब मिनिमम पुऱ्याइन्छु र अरूको तलब पनि म 60,000 पुऱ्याइन्छु। फेरि किसानको, मजदुरको सबैको तलब के खाएकाहरू छन् पैसा कहाँ ल्याउँछस्, म एकछिनपछि भन्छु त्यो कुरा नि फेरि होइन। 3 वर्षमा सारा नेपालीलाई रोजगार कसरी दिने भन्दाखेरि एक पालिका 300 रोजगार अहिले हामीले गरिरहेको छौँ। प्रत्येक वडामा 300 रोजगार हुने बित्तिकै 21 लाखलाई रोजगार भइहाल्यो। नेपालमा 11 लाख मात्रै बेरोजगार छन्। अब विदेशमा भएकालाई मगाउने हो कि इन्डियाबाट मगाउने हो कि कामदार सोचिरहेको छौँ हामीले पनि। फेरि गर्न सकिन्छ, गरिन्छ। फेरि प्रधानमन्त्री भएर मन्त्री भएर गर्छु होइन, नभए नि गरिन्छ हामीले। फेरि त्यतिको आत्मविश्वास भएर आएको कि नभए नि गरिन्छ हामी फेरि है। अर्को कुरा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि कृषि सेना हामीले 2 लाख आजदेखि भर्ना सुरु गरेका छौँ। निर्माण सेना 2 लाख आजदेखि होइन, अस्तिदेखि नै सुरु भइसक्यो, 2-4 हजार त पुगिसके, अब बढाउँदैछौँ हामीले होइन। कन्स्ट्रक्सन आर्मीहरू, सेनाहरू, निर्माण सेनाहरू, अर्को भनेको डिजिटल सेना हाम्रो चाहिएछ अहिले हामीलाई धेरै, किन बाहिरको ठेक्का पनि लिएर संसारभरिको डिजिटल काम डाँडा डाँडामा बसेर हामी लाख कमाउने हामीले पनि बनाउन सक्छौँ, त्यो कामै गर्दैछौँ हामीले है। अर्को का भनेको चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ जुन अब अर्को सेना भनेको हाम्रो औद्योगिक सेना, उद्योगहरू खोलेर हाम्रो सर हामी मिलेर 2 लाखजना त औद्योगिक सेनाको लागि हामी तयारी गरिरहेछौँ। 8 लाख सेनाको हाम्रो तयार टार्गेट छ। अर्को देश बचाउने अर्को 8 लाख सेना छन्, त्यो मैले अहिले भन्दिनँ, त्यो हाम्रो सेक्रेटली काम भइरहेछ, त्यसलाई हामीले अगाडि बढाउँछौँ त्यो कुराहरू। त्यो सेनाहरूले फेरि हाम्रो डोल्पामा रकेट सबै कुराहरू बनाउँछन्, ड्रोन स्रोन सबै, त्यो खतरा खतरा सेनाहरू छन् हाम्रा। बिस्तारै बिस्तारै हेरौँला त्यो सेनाहरूलाई, अहिले नभनौँ फेरि डराउँछन् धेरैजना होइन। अब 5 वर्षमा चाहिँ हामीले नेपालको स्रोतहरू सदुपयोग गरेर नेपालको अहिले पानी मात्र बेचेर प्रत्येक नेपालीलाई 22 लाख बाँड्न पुग्छ साथी हो। साल मात्र तपाईँहरूले मैले मात्र देख्ने हो कि तपाईँहरूले देख्नुहुन्न कि के हो? पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म यता पनि साल यता पनि साल होइन। तपाईँले जनकपुरबाट चढ्नुभयो भने ढल्केबर हुँदै माथिसम्म सालै साल होइन। तपाईँ यतापट्टि भनौँ न विराटनगरबाट गर्नुभयो भने यतापट्टि इटहरीबाट पुरै वरिपरि यता पनि साल यता पनि साल। अलिकति यता आइसकेपछि वीरगन्जदेखि माथितिर जाने बाटोमा पुरै सालै साल। अलिकति यतातिर आइसके पछाडि होइन हाम्रो चितवनदेखि पोखरासम्म बाटोमा पुरै सालै साल होइन। अलिकति उता गयो भने तपाईँको यो पुरै नवलपरासी पुरै कपिलवस्तुभरि सालै साल। मेरै घरबाट गुल्मी अर्घाखाँचीमा नेपालमा सबभन्दा धेरै साल भएको अर्घाखाँची जिल्ला होइन, म भूसाल होइन। अब मैले मात्र देख्ने हो कि साल, तपाईँले नदेखा हो कि? अलिकति उता गयो भने कञ्चनपुर भन्ने नारायणघाटदेखि माथिसम्म सालै साल, धनगढीदेखि अत्तरियादेखि माथिसम्म पनि सालै साल, जता पनि सालै साल। यत्रो साल देखेको छु मैले। सालको तल थाकल छ, थाकलको भनेको खतरा जिन्स कपडा पनि बन्छ, थाकलको खानेकुरा पनि खतरा बन्छ होइन। हरियो नेपालको भन भनेर नबुझ्या हो कि हामीले, मैले बुझाउन नसक्या हो कि तपाईँहरूले नदेख्या हो कि? यो कुराहरू मलाई अलिकति गाह्रो पनि भएको छ। त्यही भएर तपाईँहरूले के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ नेपालमा मैले भनेको 36 करोड साल थोरै हो, त्योभन्दा पनि धेरै छन्। प्रत्येक नेपालीलाई करोडपति बनाउन सालले मात्र पनि पुग्छ। नपत्याए गर्नुहोस्, कसैले गर्ने र यतिवटा छ भन्नुहोस्, कसैले भन्दैन नि मैले भनेको पत्याइदिनुहोस्, बिन्ती छ मेरो अनुरोध है। नपत्याए गर्ने पनि हुन्छ, मैले यत्तिकै भनेको छैन फेरि है। अर्को कुरा भनेको चाहिँ नेपालको खानीहरू 165वटा फलाम खानी, 147वटा तामा खानी, 47वटा हिरा खानी, 22वटा सुन खानी, के अरे 47वटा सुन खानी, 22वटा हिरा खानी होइन, 6वटा युरेनियम खानी, 3वटा ग्याडोलिनियम खानी, एउटा टाइटेनियम खानी र एउटा एन्टिम्याटर ई भन्ने हुन्छ कि सर है। त्यसको 1 किलो कति पर्छ थाहा छ? एकका पछाडि 27वटा जिरो हो, अब कति आफै हिसाब गर्नु, अब त्यो ऊ भ्याउँदैन, खरब सरबले पनि भ्याउँदैन क्या। त्यस्तो कुराहरू नेपालमा पाइन्छ। ए नवलपरासीको फलाम खानी 10 खरबको हो है। अहिले हामीलाई दैलेखको जुन तेल निस्किएछ नि त, त्यो जिम्मा चाहिँ नेपाल आयल निगमले हामीले गर्छौँ। 1 रुपियाँ कसैको लगानी चाहिएन, 50 खरबको तेल निकाल्छौँ, के अरे नेचुरल ग्यास निकाल्छौँ भन्दा दिइराखेन। अब हामी खास यो बेलामा चाहिँ मेरो चुनाव नभएको मात्रै दैलेखमा गएर त्यही गर्न जाँदै थिएँ, अब बिचमा अब रूपन्देहीमा अड्कियो होइन, ठिक छ केही भएन, रूपन्देही जिल्ला हाम्रो, हामी त्यहाँ बनाउने हो, दैलेखबाट ग्यास ल्याएर रूपन्देहीमा ल्याएर नेपालभरि बाँड्ने हो। त्यसपछि अब बिस्तारै सम्भव छ।
कसैले केही लगानी गरिदिनु पनि पर्दैन, हामी नै खोज्छौँ लगानी, हामी नै गर्छौँ, तर गर्न दिनु पऱ्यो क्या हामीलाई है। त्यही भएर नेपालको खानीहरू मात्र सदुपयोग गरे नि हरेक नेपालीको भागमा 72 लाख पर्छ कि, अहिले भर्खरै पर्छ कि, हरेक वर्ष पर्छ कि, त्यो पनि फेरि अब त्यस्तो खानी छन् कि त्यति धेरै छन् कि होइन र। अनि हामीले चाहिँ बेच्न नआउने होइन र, उत्पादन गर्न नआउने। ल 10 खरबको फलाम खाइन्छ, बनाउनलाई 1 खरब जति लगानी लाग्छ। सरकारसित पैसा छैन, प्राइभेटलाई जिम्मा दियोस् न, हामीले गर्दैनौँ। 3 करोडले 1-1 लाख लगानी गरेर 2 लाख रुपियाँ 5 लाख आउँछ भने कसले गर्दैन, गर्छौँ नि त होइन। प्राइभेट सेक्टर लगानी गरेर पनि त्यसलाई अगाडि बढाउन सकिन्छ। सम्पत्ति त सरकार भनेको हाम्रो त हो नि, जनताको त हो नि, जनता धनी हुनु पर्यो है। नेपालको चाहिँ हिमालभरि स्याउ रोपिदिउँ साथी हो होइन, स्याउकै जङ्गलमा होस् न, तराईमा आँप र लिचीकै जङ्गल होस् होइन, सालकै जङ्गल नै ठिक छ, त्यति खराब त छैन होइन। आँप र लिचीको जङ्गल पनि भयो भने हरेक बोटमा 20,000को वर्षमा फल्छ कि। एउटा घरले चाहिँ भनौँ न 100वटा बोट रोप्यो भने कति भयो, 20 लाख भयो वर्षको। वर्षको 20 लाख भएपछि कोहीलाई विदेश जानु पर्यो? परेन नि त। हिमालमा, पहाडमा, तराईमा हरेक रोपनीमा हामीले 1 लाख रुपियाँ कमानी गराउन सक्छौँ। हरेक रोपनीमा 1 लाख कमाउनु भयो भने नेपालीहरूको 20 रोपनी जग्गा छ एभरेजमा हेर्ने हो भने, अनि 20 रोपनी जग्गा भएपछि त 20 लाख आयो, कोहीलाई विदेश जानु पर्यो? परेन नि त होइन। शिक्षा स्वास्थ्य हामीले फ्री गर्छौँ एकछिन है, शिक्षा स्वास्थ्य फ्री गर्छौँ, पैसै खर्च भएन हामीले होइन। अब खानलाई छँदैछ, लाउनलाई छँदैछ, सबै कुराहरू छँदैछ, त्यो अनुसारले चाहिँ हजुरहरू गर्नुपर्ने हुन्छ। र 3 वर्षमा 5 वर्षमा 3000 खरबको अर्थतन्त्रसहित सारा नेपालीलाई करोडपति बनाउन सम्भव छ, हामी बनाउँछौँ। नयाँ नयाँ पार्टीहरू आएछन्, नयाँ नयाँ साथीहरू आएछन्, प्रधानमन्त्री बन्छु भनेछन्, यो बन्छु त्यो बन्छु भने बन्नुहोस्, हामीलाई आपत्ति छैन। बालेनजी हजुर बन्नुहोस्, गगनजी हजुर बन्नुहोस्, केपीजी हजुर बन्नुहोस्, जोसुकै बन्नुहोस्, हामीलाई आपत्ति भएन। तर देश यसरी बनाउँछु त भन्नु पऱ्यो नि त, नभने हामीले बनाउँछौँ यसरी बना भन्नु पऱ्यो हामीलाई होइन। हामी पनि तयार छौँ। तपाईँहरूसँग कहाँ आउनु पर्ने हो डिबेट गर्न? म त अझै शहीद गेटमै शहीद दिवसमा आउनु भनेको थिएँ, अब ढिला भइसक्यो होइन। कुनै दिन शहीद गेटमै बसेर डिबेट गरौँ, यो देशमा के छ, यो देश कसरी बन्छ भनेर। चाहे जोसुकै प्रधानमन्त्री भने उत्पादन बिना देश बन्छ भन्दैन नि त। जोसुकै प्रधानमन्त्री शिक्षा स्वास्थ्य नफेरेसम्म देश बन्छ भन्दैन नि त। जोसुकै प्रधानमन्त्री होस् आयात निर्यात ब्यालेन्स नगरेसम्म देश बन्छ भन्दैन नि त। जोसुकै प्रधानमन्त्री होस् भ्रष्टाचार नरोकेसम्म देश बन्छ भन्दैन नि त। देश जसले बनाइने हुन्छ कि, जसले बनाइने हुन्छ, हामी दुश्मन होइन। न बालेन हामी दुश्मन हो, न गगन हामी दुश्मन हो, न कोही। हाम्रो कम्पिटिसन भनेको त चाइनाको युवा, अमेरिकाको युवा, कोरिया, जापानसँग हो नि। उनीहरूभन्दा बबाल देश बनाउने हो नि हामीले। हामी त सहयात्री सहकर्मीहरू हो, हामी त मिलेर हाम्रो देश बनाउने हो नि। लडेर यसले देश बनाएन भने देश बन्छ भन्दैन नि त। गाली गरेर मात्र गरेर देश बन्छ भन्दैन नि त होइन। त्यही भएर चाहिँ हाम्रो भिजन 2090 8 वर्षमा नेपाललाई स्वर्गको नमुना बनाउने र भिजन 2100 पृथ्वी स्वर्ग बनाउने। पहिला पहिला चाहिँ स्वर्गको टुक्रा भनेर हामीले टुक्रा टुक्राहरू बनाउने, सबै टुक्राहरूमा हरेक जिल्लामा हामीले त्यो कुराहरू गर्ने होइन। त्यसपछि अनि हाम्रो नीतिगत अवधारणाहरू छन्। वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल बनाउन चाहन्छौँ हामीले। अनि हाम्रो धर्म बचाउन चाहन्छौँ, हाम्रो हिन्दुत्व बचाउन चाहन्छौँ, हाम्रो बुद्ध तत्त्व बचाउन चाहन्छौँ, हामी किराँत तत्त्व बचाउन चाहन्छौँ। हुन त हामी अल्लाहलाई नि मान्छौँ, क्राइस्टलाई नि मान्छौँ, धार्मिक संस्कृति सबैमाथि सम्मान गर्छौँ, सबै धर्मले भन्न खोजेको कुरा एउटै हो। जस्ट के भन्दाखेरि हिन्दू देश भनेको हाम्रो भइदियो भने हामीलाई विकास गर्न धेरै सजिलो छ र संसारको अन्तिम र एकमात्र हिन्दू देश हाम्रो हुन्छ। बुद्ध देशहरू 12वटा देश छन् भने बुद्धै जन्मेको देश किन बुद्ध देश नहुने, किन किराँत हामीले नमान्ने? हामी सबैको मूल चाहिँ किराँत, बुद्ध र हिन्दू हो नि त। त्यही भएर यिनीहरूलाई चाहिँ हामीले आफ्नो सोचेर वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल घोषणा गर्न चाहन्छौँ। अहिले मलाई सबभन्दा दुःख लागेको कुरा रासोपासँग र अरूसँग एउटा चाहिँ धर्मको कुरामा हो भने अर्को कुरा प्रदेश सभा र मन्त्रीको कुरामा हो। प्रदेश सभा र मन्त्री आवश्यक छैन। वर्षको 2 खरब जुन बजेट छ त्यसले हाम्रो स्वास्थ्य फ्री गर्न पुग्छ। भ्रष्टाचारमा भएको 20 खरब पैसा छ त्यसले 5 वर्षलाई स्वास्थ्य फ्री गर्न पुग्छ। त्यही भएर जुन प्रदेश सरकारको बजेट छ यसलाई कटौती गरेर केन्द्र र स्थानीयलाई बलियो बनाऊँ र हामीले प्रदेशमा गभर्नर राखेर चलाऊँ, फेरि पुरानोमा जानु परेन। 7वटा प्रदेशमा 7वटा चक्र बनाऊँ, 7वटा महाद्वीपका शान्ति सङ्गठनहरू बनाऊँ र यो प्रदेश सरकार र मन्त्री आजै खारेज, अहिले खारेज गरौँ। प्रतिनिधि सभा खारेज हुन सक्छ, प्रदेश किन सक्दैन? जब टाउकै छैन, खुट्टा के काम, हात के काम, होइन र? हो, त्यही भएर चाहिँ यो प्रदेश सभा र प्रदेश मन्त्री हामीलाई चाहिँदैन। हाम्रो देश युपी भन्दा पनि सानो छ, 30 करोड पपुलेसनमा युपी एउटाले चलाइरहेछ, इन्डिया त्यस्तै छ। हाम्रो त्यस्तो ठुलो देश होइन, हामी 3 करोड जनसङ्ख्या भएको देश, हामी आनन्दले एउटै देश भएर चलाउन सक्छौँ। त्यही भएर यो प्रदेश सभा र प्रदेश मन्त्रीहरू हामीलाई चाहिँदैन, त्यसलाई आजै अहिले खारेज गरौँ। यति हामी सरकारमा गयौँ भने 1 महिनाभित्र खारेज गर्छौँ, ग्यारेन्टी हो। हामीलाई बहुमत दिनु होला, हामीलाई भोट दिनु होला, जुत्तामा भोट दिनु होला सबैजनाले है त।
नेपालको उत्पादन देश तथा विदेशमा पुर्याउने, किसानको उत्पादन ग्यारेन्टी गर्ने। हामी सरकारमा गयौँ भने नेपालमा उत्पादन हुने वस्तुको बजार ग्यारेन्टी गर्छौँ। कसरी ग्यारेन्टी गर्छौँ भन्दाखेरि चाहिँ पहिला त सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउँछ एउटा कुरा। सातवटै प्रदेशमा सातवटा मार्ट हामीले बनाइसक्यौँ। हरेक वडामा, उहाँकै वडामा हामीले नेपाली उत्पादनको हाट बजार बनाउँछौँ सहरमा, होइन? नेपाली मात्र उत्पादन राख्ने हाट बजारहरू बनाउँछौँ र प्रदर्शनी गरेर नेपालको उत्पादनलाई विदेशमा पनि हामीले निर्यात गर्छौँ। अहिले हाम्रो 22वटा देशमा निर्यात भइरहेछ। अब हामीले त्यसलाई 28वटा देश र बिस्तारै 56वटा देशमा चाहिँ हामीले निर्यातको लागि हामीले योजना बनाएका छौँ र त्यो गर्ने पनि छौँ। हाम्रो सरकार आइसकेपछि शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली हामी फ्री गर्छौँ। पैसा त हामी यही साल बेचेर, यही जडीबुटी बेचेर, यही खानी बेचेर, यही माटो बेचेर, ढुङ्गा बेचेर। हामीले माटो दिएनौँ भने मालदिप्स डुब्दैछ यार साथी हो, नबुझ्याउ के हो? हामीले ढुङ्गा दिएनौँ भने बङ्गलादेश डुब्दैछ, बेच्नु परेन, दिनु परेन, हाम्रो धर्म होइन हो नि त यार, होइन र? त्यही भएर यो कुरा बुझ्नु आवश्यक छ। ए डाँडा, एउटा डाँडा काटेर बिग्रिँदैन केही। मोर देन 8000 डाँडा छन् अहिले, मैले गन्दैछु, अझै भ्याइ होइन, भ्याइएपछि मैले भनौँला होइन कति छन् भनेर, होइन होइन 6000 फिटभन्दा माथिका 2000 भन्दा धेरै हिमाल छन् हाम्रो देशमा।